समक्ष धेरैजसो व्यक्तिहरू, धेरैजसो लेडिजहरू के गर्नुहुन्छ भन्दाखेरि एकान्तमा बस्ने, लुने, रुने गर्नुहुन्छ। किन रुनुहुन्छ त? आफ्नो मनका कुराहरू कसैलाई पनि व्यक्त गर्ने व्यक्ति नपाएर रोइराख्नु भएको हुन्छ। एकान्तमा आफू भित्रभित्रै जलन भइराख्नु भएको हुन्छ। धेरैजसो यो कुराहरू लेडिजहरूमा धेरै हुन्छ र यो विशेष गरेर यो लेडिजसँग सम्बन्धित कुराहरू पनि अति धेरै रहन्छन्। हजुरले देख्नुभएको होला, एउटा जेन्ट्स व्यक्ति अलिकति कम रुन्छन्, तर लेडिजहरू अलि धेरै रुन्छन्। अलिकति केही भयो, श्रीमानले गाली गर्नुभयो, सास ससुराले गाली गर्नुभयो भने पनि उनीहरू के गरिदिन्छन् त भन्दाखेरि रोइदिइहाल्दछन्। किन त यो रुने अवस्था के भएर हो त? वास्तविक रुनु राम्रो हो कि नराम्रो? रुनको लागि कुन ग्रहको प्रभाव नराम्रो भइदिइसकेछन् व्यक्तिहरू अत्यन्त धेरै मात्रामा रुन्छन्। के रुनु हाम्रो शास्त्रले राम्रो भनेको छ कि नराम्रो भनेको छ? रुँदाखेरि के कस्ता कुराहरू निस्किन्छन्? रुँदाखेरि आनन्द के चिजमा चाहिँ आनन्द हुन्छ? यी सारा चिजहरू आज हजुरहरूलाई म बताउन गइरहेको छु। यदि हजुर पनि रोइराख्नुहुन्छ एकान्तमा बसेर, यदि हजुर स्त्री मित्रहरू हुनुहुन्छ, हजुर एकान्तमा बसेर रोइराख्नु भएको छ भने यो भिडियो हेर्नुहोस्, हजुरको मन छुन्छ कि छुँदैन? हजुरको मन यदि छोयो भने एउटा कमेन्ट गर्नुहोला है, गुरु म पनि यस्तो किसिमबाट रुन्छु, म रुन बन्द गर्न पाए हुन्थ्यो भन्ने भाव यदि हजुरलाई आउँदछ भने एउटा कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला। विशेष गरेर एकान्तमा लुकी लुकी रुने व्यक्तिहरू हाम्रो ज्योतिषशास्त्रले के बताएको छ भने मनसँग सम्बन्धितका ग्रहहरू कतिको एक्टिभ अवस्थामा छन् अथवा एक्टिभ अवस्थामा नभएको कारणले गर्दाखेरि रोइराखेका छन्, दुखित बनिराखेका छन्, पीडा अत्यन्त धेरै छ, पीडालाई उनीहरू कसैलाई व्यक्त गर्न सकिराखेका छैनन्, पीडा सुनाउने व्यक्तिहरू कोही नपाएको कारणले गर्दाखेरि उनीहरू रोइराखेका छन् भने हजुरको अवश्य पनि चन्द्रमा ग्रह कमजोरी छ। चन्द्रमा ग्रह कमजोरी भयो भने व्यक्तिहरू के हुन्छन्? आफ्नो मनमा असङ्ख्य चिजहरू मनमा लागिदिइराखेको हुन्छ, सुनाउने मान्छे कोही पनि भेट्दैन। आनन्दले बसेर उसका कुरा सुनिदिने व्यक्ति पायो भने ऊ अत्यन्त धेरै खुसी हुने थियो, तर उसले सुनाउने व्यक्ति कोही पनि पाउँदैन, कसैले पनि उसका कुरा सुनिदिइराखेको हुँदैन। सोही कारणले ऊ अत्यन्त पीडित भइदिइराखेको हुन्छ। यदि हजुरको जन्म कुण्डलीमा चन्द्रमा ग्रह भनेको सिधै मनसँग जोडिएको ग्रह हो, मनसँग जोडिएको ग्रह भइसकेपछि हजुरको के हुन्छ? भावना, संवेदना अलिकति कमजोरी भइदिन्छ। भावना र संवेदनासँग सम्बन्धित ग्रह चन्द्रमा ग्रह नै के भयो त भन्दाखेरि कमजोरी यदि छ भने हजुरहरू के हुन्छ त भन्दाखेरि त्यो चन्द्रमा ग्रहलाई शनिको प्रभाव नराम्रो तरिकाले देखिराखेको छ, राहु केतुको प्रभाव नराम्रो तरिकाले परिराखेको छ भने उनीहरू के हुन्छन्? पाप ग्रहद्वारा पीडित भइसकेपछि उनीहरू अत्यन्त मन खिन्नता बनाइदिने स्वभाव भइदिन्छ। त्यो भइसकेपछि उनीहरू छिटोभन्दा छिटो भावुक हुन्छन्, मनमा कुराहरू अत्यन्त धेरै खेल्छन्, तर उनीहरू दबाएर राख्दछन्, कसैले पनि सुनाउन सक्दैन। किन त भन्दाखेरि उनीहरूको छेउमा सुनायो भने त्यो शनि ग्रह, राहु ग्रह, केतु ग्रह भनेको त अत्यन्त शत्रु हो नि त। शत्रुले झन् हजुरले सुनाएको कुराहरूलाई झन् ठुलो अवस्था बनाइदिएर हजुरलाई झन् नराम्रो एट्याक गर्छ कि भन्ने सोचले हजुरले कसैलाई पनि सुनाउन सकिराख्नु भएको हुँदैन। हजुर आफू भित्रभित्र नै जलिराख्नु भएको हुन्छ, अरू कसैलाई सुनाउनु भएको हुँदैन। अनि जब एक्लो ठाउँ पाउनुहुन्छ अनि रुन सुरुवात गर्नुहुन्छ, भक्कानिएर रुनुहुन्छ। कति व्यक्तिहरू यहाँ आउनुहुन्छ, हेर्दा हेर्दै जसको चन्द्रमा ग्रह कमजोरी हुन्छ, हेर्दा हेर्दै परिवारका कुरा गर्यो, छोराछोरीको कुरा गर्यो भने आँसु बरबरी आँसु झराल्न सुरुवात गर्नुहुन्छ। किन त भन्दाखेरि हरेक कुराहरू दबाएर राखिराख्नु भएको थियो, आज उहाँको के भयो त भन्दाखेरि दबाएर राखेको चिज जब गुरुले भनिदिइसके पश्चात उहाँ रुन सुरुवात गर्नुहुन्छ। किन त भन्दाखेरि चन्द्रमा ग्रह कमजोरी भइरहेका व्यक्तिहरू चाहिँ हरेक चिज अगाडि भन्न सक्नुहुन्न, तर रोइराख्नुहुन्छ। यदि हजुरको यस्तो छ, हजुरका पनि यो बानीहरू छ भने अवश्य पनि एकपल्ट जन्मकुण्डली हेराएर यो चन्द्रमा ग्रहको नराम्रो प्रभाव के कारणले भइराखेको छ त यसलाई बुझेर हजुर त्यसको उपायहरू गर्नुपर्दछ। यो धेरैजसो लेडिजहरूमा चाहिँ यी कुराहरू रहन्छन्, कुनै कुनै जेन्ट्समा पनि त्यस्ता कुराहरू रहन्छन्, तर धेरै रुने व्यक्तिहरू चाहिँ प्रायः जसो लेडिजहरू भइदिएको कारणले गर्दाखेरि लेडिजहरूमा चाहिँ यी कुराहरू अलि धेरै रहन्छन्। अर्को प्रभाव पार्न सक्ने ग्रह भनेको चाहिँ शनि ग्रह हो। शनि ग्रह के हुन्छ त भन्दाखेरि अत्यन्त धैर्यशाली हुन्छ। शनि ग्रहको गहिरो प्रभाव अथवा अत्यन्त धेरै पीडा, गहिरो पीडा भइसके पछाडि पनि ऊ अत्यन्त धेरै सहन्छ। सहँदा सहँदै सहँदा सहँदै एउटा हद पार गर्ने किसिमको ग्रह हो शनि ग्रह। ऊ कसैलाई पनि भन्न चाहँदैन, ऊभित्र असङ्ख्य पीडाहरू छन्। चन्द्रमाको अलिअलि पीडा हुँदा हुँदै कसैलाई सुनाउने व्यक्ति पायो भने चाहिँ सुनाउँछ, सुनाउँदा सुनाउँदै रुन्छ ऊ। तर शनि ग्रहले कसैलाई पनि सुनाउन चाहँदैन। यो पुरुषहरूमा धेरै घटित हुन्छ है। पुरुषहरू आफ्नो मनको कुरा कसैलाई सुनाएको देख्नुहुन्छ?
सुनाउने कमै हुन्छन्। धेरैजसो पुरुषहरूले आफ्नो मनको कुरा, आफ्ना पीडादायक अवस्था सुनाउनै चाहँदैन, सुनाएर पनि उसका कुरा सुनिदिने व्यक्ति नै पाउँदैन भनेर बताइएको छ। त्यसैले शनि ग्रह कमजोरी हुने पुरुषहरूले चाहिँ कहिल्यै पनि आफ्नो मनमा असङ्ख्य पीडाहरू छन्, मन बुझाउने ठाउँ उसले कहिल्यै पनि भेट्दैन र उसले आफैले आफैलाई पीडाहरूभित्र लुकाई लुकाई बसिराखेको हुन्छ। उसले सुनाउन कसैलाई पनि सक्दैन। यो हुँदाहुँदै ऊ भित्र मन चाहिँ रोएको छ तर आँखा चाहिँ रुँदैन है। उसको आँखा रोएको छ भन्ने कसैले थाहा नै पाउँदैन। मन धर धर रोइराखेको छ तर आँसु निकाल्न सक्दैन। बरु आँसु निकाल्यो भने उसका असङ्ख्य पीडाहरू आँसुको माध्यमद्वारा बाहिर निस्किन्छन्, करुणाको माध्यमद्वारा बाहिर निस्किन्छन्, संवेदनाको माध्यमद्वारा चाहिँ हजुरका पीडाहरू बाहिर निस्किन्छ। तर उसको मन रोएको छ, आँखा रोएको छैन भने ऊ के हुन्छ त भन्दाखेरि भित्रभित्रै जलिराखेको छ तर बाहिर उसका आँसुहरू, उसका संवेदनाहरू, उसका करुणाहरू निस्किन नसकेको कारणले गर्दाखेरि ऊ अत्यन्त पीडित हुन्छ। यो कुन ग्रहको कारणले? शनि ग्रहको कारणले। यो विशेष गरेर पुरुषहरूमा धेरै हुन्छ। चन्द्रमा कमजोरी भएर रुने स्त्रीहरूमा धेरै हुनुहुन्छ भने शनि कमजोरी भएर मन रुने तर आँखा नरसाउने पुरुषहरूमा धेरै भइदिइराखेको हुन्छ। त्यसै गरी राहु र केतुले पनि यस्तै यस्तै गराइदिन्छ है। राहुले कस्तो गराउँछ त भन्दाखेरि मानसिक भ्रम गराइदिन्छ। जस्तो के हुन्छ त भन्दाखेरि मानसिक भ्रम गराउने भन्ने हजुरहरूले बुझ्नुहुन्छ होला। हजुरले आफ्नो आँखाले देख्नु भएको छैन तर कसैको बोलीले चाहिँ उसका नराम्रा कुराहरू सुन्नुभयो भने के भयो, कसै तेस्रो व्यक्ति कसैले चाहिँ हजुरलाई आफ्नो परिवारको नराम्रो चिज दिमागमा हालिदियो भने हजुरलाई के हुन्छ त भन्दाखेरि भ्रम हुन्छ। ओहो, मेरो श्रीमान यस्तो हो कि होइन, मेरो श्रीमती यस्तो हो कि होइन भनेर मानसिक भ्रम गराइदिने किसिमको काम चाहिँ हजुरलाई राहु ग्रहले गर्छ। जस्तो हुन्छ नि, दुईजनाको सम्बन्ध राम्रो छ भने तेस्रो व्यक्तिले दुईजनाको सम्बन्ध बिगार्दिन लागे जस्तै राहु ग्रहले चाहिँ त्यस्तै त्यस्तै कुराहरू गराइदिइराखेको हुन्छ। मानसिक भ्रम गराइदिइसक्यो भने ओहो, पक्कै पनि मेरो श्रीमान यस्तो हुन सक्नुहुन्छ है, पक्कै पनि मेरो श्रीमती यस्तो हुनुहुन्छ है भन्ने किसिमको भ्रम तेस्रो व्यक्तिले भित्राइदिइराखेको हुन्छ। यो काम चाहिँ राहु ग्रहले पारिदिइराखेको हुन्छ। त्यस्ता व्यक्तिहरू के हुन्छ, जसले कुरा लगाउँछ, कुरा लगाउने व्यक्तिको अगाडि बसेर ऊ रुन पनि सक्छ तर जोसँग रुन पर्ने उसँग रुन सक्दैन। त्यो अवस्था चाहिँ हामीलाई केले राहु ग्रहले बनाइदिन्छ। राहु ग्रहले चाहिँ के गराइदिन्छ त भन्दाखेरि खुलेर उसले त हजुरको बारेमा यसो भन्थे भनेर भन्न पनि सक्दैन तर मन ज्वलित भइराखेको स्थिति चाहिँ राहु ग्रहले गराइदिन्छ। यदि हजुरहरूको घरमा पनि श्रीमान श्रीमती बीच तेस्रो व्यक्तिले कुरा लगाउँदछ तर श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई उसले यो कुरा भन्थे, हजुरले यो गर्नुभएको र भनेर दोष देखाउन पनि सक्दैन। यदि यस्तो अवस्था भइराखेको छ, थर्ड पर्सनले हजुरलाई युज गरिराखेको स्थिति छ कुरा लाएर भने चाहिँ यो राहु ग्रहको प्रभावले यस्तो भइराखेको छ। त्यो राहु ग्रहलाई चाहिँ ठिक बनाउन पर्यो। राहु ग्रह ठिक भइसक्यो भने त्यस पछाडि हजुर अरू केही पनि कुराहरू आउँदैन। अर्को नम्बरमा यस्तो अवस्था चाहिँ केतु ग्रहले पनि गराइदिन्छ। एकान्तमा बसेर रुने, केतु ग्रहले एकान्तमा बसेर रुने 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 रुँदा रुँदै घर छोडेर हिँडेको देख्नु भएको छ हजुरहरूले। यदि कसैले घर छोडेर हिँड्नु भएको छ भने केतु ग्रहको प्रभावले गर्दाखेरि घर छोडेर हिँड्नु भएको छ। ऊ एक्लै बस्छ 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 बस्छ, एक्लै बस्न मन पराउँछ। बाबा आमा छोराछोरी कोही पनि चाहिँदैन, छर छिमेक पनि चाहिँदैन, साथीभाइ पनि चाहिँदैन। ऊ एक्लै एक्लै बसिराखेको हुन्छ। एक्लै एक्लै बस्दा बस्दै ऊ भित्रभित्रै भित्रभित्रै पीडित अवस्थामा रहिदिन्छ र अन्तिम अवस्थामा त्यो पीडा धेरै भइसकेर सहन नसक्ने अवस्था भइसकेपछि ऊ घर छोडेर निस्किन चाहन्छ। यो के ग्रहको, कुन ग्रहको प्रभावले त भन्दाखेरि केतु ग्रहको प्रभावले गर्दाखेरि ऊ के हुन्छ त भन्दाखेरि घर छोडेर निस्किन चाहिराखेको हुन्छ। घरमा उसलाई कसैले पनि चित्त बुझाउन सकिराखेको हुँदैन के केतु ग्रहको प्रभावले गर्दाखेरि। हजुरहरूका पनि छोरा छोरी, श्रीमान श्रीमती, बाबा आमा यदि कसमा के कस्ता गुणहरू मिलिराखेका छन्, चन्द्रमाको जस्तो गुण छ कि, शनिको जस्तो गुण छ कि, राहुको जस्तो गुण छ कि, केतुको जस्तो गुण छ, यी सारा चिजहरू मैले आज हजुरहरू सामुन्ने राखिराखेको छु। जो एकान्तमा व्यक्ति रुन्छ या रुँदै रुँदैन, या तेस्रो व्यक्तिसँग रुन्छ, या घर छोडेर निस्किन्छ, यी सारा चिजहरू हजुरहरूको परिवारमा पनि त्यस्ता लक्षणहरू छन् भने एकपटक अवश्य पनि ग्रहका उपायहरू चाहिँ गर्नुपर्दछ। रुनु भनेको अत्यन्त राम्रो। रुँदाखेरि हजुरका भित्र भएका असङ्ख्य पीडाहरू आँसुको माध्यमद्वारा, भावनाको माध्यमद्वारा चाहिँ ती चिजहरू जाने र रोइसके पश्चात आनन्द आउने किसिमका कुराहरू रहन्छन्। त्यसैले हजुर पनि यदि रुनुहुन्छ भने हजुर सबल व्यक्ति हुनुहुन्छ। यदि हजुर रुनै सिक्नु भएको छैन भने रुन सिक्नु पर्दछ। प्रायः स्त्रीहरू रुनुहुन्छ, पुरुषहरू रुनुहुन्न। धेरैजसोमा, सबै चाहिँ होइन, धेरैजसो चाहिँ स्त्रीहरू अत्यन्त धेरै रुने, पुरुषहरू कम रुने त्यो अवस्था चाहिँ रहन्छ। के कारण त भन्दाखेरि यी ग्रहको प्रभावले गर्दाखेरि यी र यस्ता किसिमका लक्षणहरू व्यक्तिमा देखा परिरहेका हुन्छन्। दर्शक मित्रहरू, यो थियो एकान्तमा बसेर रुने, रुनै नचाहने र घर छोडेर हिँड्ने, तेस्रो व्यक्तिले मौकाको फाइदा उठाउने, यी सारा किसिमका कुराहरू यी ग्रहको प्रभावले हजुरको जिन्दगीमा पर्न गइरहेका छन्। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि जानकारी मनपर्छ भने हाम्रो जानकारीलाई आफ्ना साथीभाइसम्म पनि पुर्याउने किसिमको कर्म हजुरले गर्नु पर्यो। र यदि हजुरलाई पनि यस्तै किसिमका कुराहरू घटित भइरहेको छ भने एकपटक हजुरका ग्रह गोचरको प्रभाव, अवस्था, व्यवस्था राम्रो नराम्रो के छ कसो छ एकपटक ज्योतिषीय सल्लाह लिएर यसको उपायतर्फ चाहिँ हजुर अगाडि बढ्नु नै पर्ने हुन्छ भन्दै कुन ठाउँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिनुहोला। र यस्तै अन्य अन्य जानकारीहरू थाहा पाउनको लागि, हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्ने आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।